गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति।
हजुरले बिउ भेट्दैछु, कहाँ राखेर गयो त ज्वाइँले?
विज्ञाता आत्मनो यस्य ब्रह्मभाव श्रुतिर्बला भवबन्ध विनिर्मुक्तः सजीवन मुक्तलक्षणः। सजीवन मुक्तलक्षणः। श्रुति भगवतीको आज्ञा पाएर वेदान्तले बताए झैँ, शास्त्रले बताए झैँ जसले आफूलाई ब्रह्म भनेर जानेको छ, शास्त्र अनुसार हुनुपर्छ, वेदले बताए अनुसार हुनुपर्छ, उपनिषदले बताए अनुसार हुनुपर्छ। यसरी आफूलाई ब्रह्म भनेर जानिसकेपछि ऊ संसार बन्धनबाट मुक्त हुन्छ, भवबन्ध विनिर्मुक्त। कसरी हुन्छ त भन्दाखेरि विज्ञात आत्मनो यस्य ब्रह्मभाव श्रुतेर बलात्। श्रुतेर बलात् भनेको श्रुतिको बलले, वेदादि शास्त्र उपनिषद शास्त्रको बलले म ब्रह्म नै हुँ, अरू कुनै हालतमा हुन सक्दिनँ, किनकि श्रुतिले यसो भनेको छ, गीताले यसो भन्यो, भागवतले यसो भन्यो, रामायणले यसो भन्यो, वेदले यसो भन्यो, उपनिषदले यसो भन्यो भनेर श्रुतिको बलले आफूलाई ब्रह्म नै हो भनेर जसले निश्चय गरेको छ, यसरी निश्चय गरेको व्यक्ति नै संसार बन्धनबाट रहित हुन्छ। किनकि अहिलेसम्म त शरीरमा नै म भन्ने बुद्धि भइरहेछ, ब्रह्म म हुँ भन्ने बुद्धि भइसकेको छैन। यो म भन्ने बुद्धिलाई, शरीरमा म भन्ने बुद्धिलाई हटाउनलाई बडा गाह्रो छ। हेर्दाखेरि त होइन जस्तो लाग्छ, तर हामीलाई अप्ठ्यारो परे बेलामा खट्ट शरीरमा आत्मबुद्धि भइहाल्छ। त्यसैले श्रुतिको सहारा लिनु पर्यो, शास्त्रको सहारा लिनु पर्यो। शास्त्रको सहाराले म कुनै हालतमा पनि ब्रह्मभन्दा भिन्न हुनै सक्दिनँ, म ब्रह्म नै हुँ भन्ने जसले यो ठोकुवा गरेको छ, निश्चय गरेको छ, हो त्यस्तो निश्चय गरेको व्यक्ति नै के हो, भवबन्धनबाट मुक्त हुन्छ। त्यसैलाई जीवन मुक्तको लक्षण भएर भनिन्छ। किनकि जाग्रत अवस्था उसले भोगिरहेको छ जीवात्माले, स्वप्न अवस्थालाई पनि भोगिरहेको छ, सुषुप्तिलाई पनि भोगिरहेको छ। कहिलेकाहीँ समाधिमा पनि जाँदो हो, तुर्य अवस्थामा पनि पुग्दो हो। कहिलेकाहीँ जाग्रतमा बसेर भोगुन्जेल विश्व नाम लिएर इन्द्रियलाई साथ र मन र इन्द्रियलाई साथ लिएर जगतको भोग भोगिरहेको छ, ती उसको आत्मबुद्धि हुन्छ। स्वप्नमा गएपछि मन र वासनालाई लिएर स्वप्नको प्रपञ्च भोगिरहन्छ, ती आत्मबुद्धि हुन्छ उसलाई। सुषुप्तिमा गएपछि अज्ञानलाई लिएर आनन्दको भोक्ता भएर बसिरहेको हुन्छ, त्यही अज्ञानमा पनि उसको के हुन्छ, उसको अहम बुद्धि भइरहेछ। यी तिनवटा शरीरमा पालै पालो उसको अहम बुद्धि भइरहेछ। यो सबैलाई हटाएर, तिनैवटालाई हटाएर, यो तिनैवटा म हुन सक्दिनँ, म त अत्यन्त सुख स्वरूप, आनन्द स्वरूप हुँ, ब्रह्म स्वरूप हुँ, ब्रह्म नै हुँ भन्ने यो निश्चय गर्नु पर्यो। एउटालाई म हुँ भनिरहेको, शरीरलाई म हुँ भनिरहेको बुद्धिलाई त्यागेर ब्रह्मलाई म हुँ भन्ने बुद्धि हुनुपर्दछ। ब्रह्ममा अहम बुद्धि हुने बित्तिकै देहमा अहम बुद्धि स्वतः हट्छ, किनकि मन एउटा भएको हुनाले मनले आफूलाई ब्रह्मभन्दा अभिन्न रूपले जान्यो भने देह भन्ने रूप उसको हुँदैन। अब अहिलेसम्म देह भन्ने भान परिरहेको छ यसलाई, अब ब्रह्म भन्ने भान पार्नु परेको छ यो मनलाई। त्यसैले म विश्व जाग्रत अवस्थाको अभिमानी विश्व पनि होइन, स्वप्नको अभिमानी तैजस पनि होइन, सुषुप्तिको अभिमानी प्राज्ञ पनि होइन। किन होइन त त्यसो भए? किनकि विश्वले भोगेको छ, तैजसले भोगेको छ, प्राज्ञले भोगिरहेको छ, नभोगेको होइन, सबै भोग भइरहेको छ त्यहाँ, ती अनुभव भइरहेछ, कसरी म हुन सक्दिनँ त त्यो भन्दाखेरि यी तिनैवटा बाँधिएका छन्, बन्धनमा परेका छन्। अनि केले बाँधिए यी तिनवटा भनेर भन्दाखेरि यी कार्य र कारणले बाँधिएका छन्। कार्य र कारण, बीज र फलले बाँधिएका छन्। कार्य कारण बद्धौ ता विशेते विश्वतैजसौ प्राज्ञ कारणबद्धस्तु द्वौ तौ तुर्ये न सिद्ध्यतः। शास्त्र यसो बताइरहेको छ कि विश्व र तैजस त जाग्रतको अभिमानी र स्वप्नको अभिमानी त दुईटा कारणले, दुईटाले चाहिँ बाँधेको छ, कार्य र कारण दुवैले बाँधेको छ। आफूलाई पनि जान्दैन, आत्मा भनेर जान्दैन र अनि उसलाई के भन्छ, आफूलाई उल्टो जानेर फल रूपले शरीर हुँ भनेर जान्दछ। आत्माको अज्ञान भएको छ, शरीरमा आत्मबुद्धि भइरहेछ। त्यसैले यी के छ भन्दाखेरि यी दुवै कार्य र कारणले बाँधिएका छन्, विश्व र तैजस। तर प्राज्ञ नि भन्दाखेरि प्राज्ञ चाहिँ दुईटाले बाँधेको त छैन। यी दुईटै के त विश्व र तैजस अन्यथा ग्रहण र अग्रहणले बाँधेका छन्। अग्रहण आत्मालाई नजान्नु, अग्रहण अन्यथा ग्रहण, अन्यथा भनेको आत्मादेखि बाहेक अरू थोकलाई चाहिँ जान्नु, शरीरलाई जान्नु पहिला आफू भनेर, त्यसै बाहेक अरूहरू सारा वस्तुलाई जान्नु। यो दुईटाले बाँधिरहेका छन्, अन्यथा ग्रहण र अग्रहणले। तर प्राज्ञ चाहिँ के छ भन्दाखेरि एउटाले मात्रै बाँधिएको छ, अन्यथा ग्रहणले बाँधिएको चाहिँ छैन। शरीरमा आत्मबुद्धि भएको चाहिँ छैन त्यो प्राज्ञलाई, किनकि सुसुप्ति त्यहाँ शरीर छु भन्ने उसलाई भानै हुँदैन। ऊ त केवल अज्ञानले मात्रै बाँधेको छ, अग्रहणले, आफ्नो स्वरूपको अग्रहण, आत्माको अग्रहण, यसैले बाँधिएको छ। त्यसैले विश्वमा हुन सक्दैन, किनकि अन्यथा ग्रहण र अग्रहणले बाँधेको छ। आत्मा त बाँधिने वस्तु होइन, ऊ त मुक्त शुद्ध बुद्ध मुक्त स्वरूप हो आत्मा। त विश्व चाहिँ के छ, कार्यकारणले बाँधेको छ, त्यस कारण म विश्व हुन सक्दिनँ। त्यसै गरी तैजस पनि म हुन सक्दिनँ, मलाई स्वप्नको अनुभव त हो, भए तापनि यो पनि कार्य र कारणले बन्धनमा परेको छ, अन्यथा ग्रहण पनि छ र अग्रहण पनि छ। तैजस नामा जीवलाई स्वरूपको बोध भएको छैन, अरूको चाहिँ बोध भएको छ, अन्यथा ग्रहण चाहिँ छ। त्यसैले दुवैबाट बन्धन भयो, दुईटैबाट बन्धनमा परेको हुनाले म तैजस पनि हुन सक्दिनँ। सुषुप्ति अवस्थामा पुगेको अखण्ड आनन्द स्वरूपलाई भोग गर्नेवाला त्यो प्राज्ञ हो कि त, जहाँ शरीरमा आत्मबुद्धि पनि छैन, अन्यथा ग्रहण पनि छैन, मन चलाइ पनि छैन, आनन्द प्राप्त भएको पनि छ, यही चाहिँ म हो कि त त्यसोदेखि सुषुप्ति अवस्थाको भन्दाखेरि त्यो पनि बन्धनमा परेको छ। त्यो चाहिँ कस्तो छ प्राज्ञ नामा जीव भने अग्रहणले बाँधिएको छ। आत्माको अग्रहण, आत्मालाई नजान्नु नै त्यहाँ मुख्य दोष भइरहेको छ। त्यसैले विश्व, तैजस, प्राज्ञ यी तिनैवटा बन्धनमा परिरहेका छन्। कुनै कार्य र कारणले, कुनै चाहिँ कारणले मात्रै, सुषुप्तिको प्राज्ञ चाहिँ कारणले मात्रै बाँधिएको हुनाले यो तिनटै म हुन सक्दिनँ, म हुन सक्दिनँ। त्यस कारणले योदेखि अतिरिक्त अर्को के छ भन्दाखेरि तुर्य अवस्था छ। विश्व तेजस प्राज्ञ र तुर्य चौथो हो। यो तिनवटा चाहिँ मायाका कार्यहरू भए, विश्व तेजस प्राज्ञ चाहिँ मायाका कार्यहरू भयो, माया सङ्ख्या। तर तुर्य चाहिँ नि मायाको होइन हो। तुर्यमा चाहिँ नि यी अन्यथा ग्रहण र अग्रहण दुवै छैनन्। दुवैवटा बन्धनबाट रहित भएको चाहिँ के हो? तुर्य हो। यो तुर्य चाहिँ त्यसैले तुर्यमा अन्यथा ग्रहण पनि छैन र अग्रहण पनि छैन। विषय चिन्तन नगरे हुनाले, मन शान्त भएको हुनाले अन्यथा ग्रहण छैन र होसमा बसिरहेको हुनाले बेहोसी छैन, सुसुप्तिको जस्तो बेहोसी छैन, होसमा बसेका हुनाले अग्रहण छैन। यसरी यो दुवैबाट अन्यथा ग्रहण र अग्रहणबाट रहित भएको हुनाले तुर्य मुक्त छ। त्यही तपाईँ हाम्रो वास्तविक स्वरूप हो। त्यसैले भनिन्छ यो तुर्य चाहिँ कस्तो छ त भन्दाखेरि प्राज्ञ केही केही कुरा चाहिँ प्राज्ञमा र तुर्यमा मिल्न आउँछन्। के के मिल्न आउँछन् त? त्यसो भए प्राज्ञ चाहिँ बन्धनले बाँधिएको छ, तुर्य चाहिँ के अरे बाँधिएको छैन भने के समानता छ त यी दुईटामा? प्राज्ञ र तुर्यमा के चाहिँ समानता छ त भनेर भन्दाखेरि प्राज्ञमा पनि विषय चिन्तन छैन, अन्यथा ग्रहण छैन र तुर्यमा पनि छैन। तुर्यमा पनि विषय चिन्तन छैन, अन्यथा ग्रहण छैन। द्वैतस्य ग्रहणम तुल्यम, द्वैतको जो अग्रहण हो, द्वैतको चाहिँ अग्रहण चाहिँ प्राज्ञनामा जीवलाई पनि द्वैतको अग्रहण भइरहेको छ, उसले द्वैत जानेको छैन, सुषुप्तिमा द्वैत छैन के जानोस्। अनि समाधिमा पुगेको जो तुर्य हो, तुर्यमा पनि छैन, के छैन? तुर्यमा पनि अन्यथा ग्रहण, द्वैतको अग्रहण भइरहेछ, ग्रहण छैन। तुर्यमा पनि द्वैत छैन, प्राज्ञमा पनि द्वैत छैन, बराबर भयो। तर दुईटैमा बराबर भए त उसले एउटै त भइहाल्यो नि भन्ने कसैलाई पर्दा भनेर शास्त्र फेरि दोहोऱ्याएर के भन्छ भन्दाखेरि बीज निद्रायुत प्राज्ञ साच तुर्य न विद्यते। प्राज्ञमा चाहिँ बीज निद्रा छ, अज्ञानले ढाकेको छ उसलाई, बीज रूपी निद्रा छ, यहाँ होसमा छैन त्यो प्राज्ञ। तर तुर्यमा चाहिँ नि साच तुर्य न विद्यते, तुर्यमा निद्रा छैन भनेको ऊ बेहोसी भएको छैन, प्राज्ञ जस्तो बेहोसी भएको छैन, होसमै छ ऊ। त्यसैले त्यो तुर्य अवस्था चाहिँ हाम्रो वास्तविक स्वरूप हो, जसले म त्यही तुर्य हुँ भनेर जान्दछ, म विश्व होइन, तेजस होइन, प्राज्ञ होइन, यी यिनीहरूमा अन्यथा ग्रहण र अग्रहणले ढाकिएका छन्, ममा अन्यथा ग्रहण र अग्रहण दुइटै छैन, त्यस कारणले म तुर्य हुँ भनेर यी तिनटैबाट विश्व तेजस प्राज्ञ तिनैवटाबाट अलग जो बस्दछ, बसेको छ, तिनटै होइन भनेर जसले निश्चय गरेको छ, सजीवन मुक्त उच्यते। त्यो नै के हो? जीवन मुक्त हो त्यो, जीवन मुक्त अवस्थामा पुगेको व्यक्ति हो त्यो। त्यसैले देहेन्द्रियस्वहं भाव इदं भाव तदन्यके यस्य नो भवतः क्वापि सजीवन मुक्त इष्यते। जसको चाहिँ देह र इन्द्रियमा, शरीर आदि सबै शरीरमा पनि इन्द्रियमा पनि अहम भाव र अरू बाहिरका जति पनि दृश्य पदार्थहरू छन् यी सबै वस्तुमा इदम भाव, अहम र इदम भाव यदि छैन भने त्यही व्यक्ति नै के हो? त्यही व्यक्ति नै जीवन मुक्त हो।
देह र देह इन्द्र, देह हुनाले थूल देह, सूक्ष्म देह, कारण देह, इन्द्रिय सहित सबै तिनैवटा देह म होइन। यो तिनवटा देहदेखि बाहेक अरू बाँकी रहेका जति पनि दृश्य पदार्थहरू छन्, इदम भनेर जसलाई भनिन्छ, यो यो यो, जसमा यो इदम भाव पनि छैन, यो भन्ने भान पनि छैन भने त्यसैलाई के भन्छ? जीवन मुक्त भनेर भनिन्छ। अहम र इदम दुइटै छैन, अहमता र ममता पनि हुनु भएन, अहमता र इदमता पनि हुनु भएन, किनकि अहङ्कार बसिरहन्छ। त्यसैले यो तिनैवटाबाट रहित भएको जो व्यक्ति हो त्यो नै के हो? जीवन मुक्त हो। त्यसैले जसले आत्मा र ब्रह्मलाई एउटै हो भनेर बुझेको छ, पटक्कै भेद देख्दैन, म त्यही ब्रह्म हुँ, म आत्मा हुँ, म त्यही ब्रह्म हुँ भनेर जसले निश्चय गरेको छ, निश्चय गरेको छ हो, यदि त्यो गरेको छ भने उसले के गर्छ भन्दाखेरि ब्रह्म र आफूमा भेद देखेको छैन, ब्रह्म नै आफू शरीरभित्र प्रवेश गरेर आत्मा रूप बन्या हो, ब्रह्म नै जगतको रूपमा देखा परेको हो भन्ने जसको निश्चय भएको छ। किनकि प्रपञ्चको उपादान कारण ब्रह्म भएको हुनाले ब्रह्म नै जगतको रूपमा बनेको होइन, देखा परेको मात्रै हो भन्ने उसको निश्चय हुन्छ। जसले यस्तो निश्चय गरेको छ त्यो निश्चय गर्ने व्यक्तिले के हो? जीवन मुक्त हो। खुब विवेकद्वारा, आफ्नै विवेकद्वारा विचार गर्दा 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 म आत्मस्वरूप हुँ, विश्व तेजस प्राज्ञ, तिनैवटा होइन, तुर्य स्वरूपको जो आत्मा हो त्यो आत्मा म हुँ, आत्मा र ब्रह्ममा कुनै पनि भेद छैन, बिल्कुलै भेद छैन भनेर निश्चय गरेर उसले अब ममा कुनै पनि दुःख र सुख छैनन्, किनकि उसले शरीर, इन्द्रिय, मन, बुद्धि आदिलाई सबैलाई त्यागिसक्यो, देहलाई नै त्यागिसक्यो, आफूलाई आत्मा भनेर मानिसक्यो र आत्मा ब्रह्मभन्दा भिन्न होइन, ब्रह्म नै हो भनेर मानिसक्यो। त्यति मात्रै होइन, जीव, जगत र ईश्वर तिनवटा वस्तु छ जम्मा। ईश्वरको अर्थ ब्रह्म। यहाँ संसारमा जम्मा तिनवटा वस्तु छ, जीव, जगत र ईश्वर। जीव भनेको त्यो ईश्वरकै स्वरूप हो। ईश्वर भनेको यहाँ ब्रह्म शब्दलाई लिएर, ब्रह्मलाई लिएर ईश्वर भनेको हो। जीव र ब्रह्म एउटै हो। ब्रह्म सत्यम, जगत मिथ्या, जीवो ब्रह्मैव नापर। जीव नै ब्रह्म नै हो। जीव के हो? ब्रह्म नै हो भन्ने यो निश्चय छ। जो सत्य स्वरूप भएको ब्रह्म हो, त्यो सत्य स्वरूप ब्रह्म र जीवमा कुनै पनि भिन्नता छैन, त्यही ब्रह्म नै भित्र आएर प्रवेश गरेको हो। अब जगत चाहिँ बनाउँदै जगत चाहिँ मिथ्या हो, फेरि देखिन्छ देखिन्छ तर मिथ्या छ। ब्रह्ममा जगत छैन तर ब्रह्ममा जगत देखिन्छ। मरुभूमिमा पानी छैन तर मरुभूमिमा पानी देखिन्छ। मरुभूमिमा पानी नभए पनि देखिन्छ जसरी, त्यसै गरी ब्रह्ममा जगत नभए पनि देखिन्छ। यसैले यो सारा द्वैत प्रपञ्च पनि ब्रह्मभन्दा भिन्न होइन, किनकि ब्रह्मबाटै उत्पन्न भएको हो, ब्रह्ममा नै स्थित भएर रहेको छ, अधिष्ठान ब्रह्म नै भएको हुनाले ब्रह्ममै स्थित भएर रहेको छ। र अन्त्यमा ज्ञानोत्तर कालमा ज्ञान भइसकेपछि यो कहाँ गएर मिल्छ? हे ब्रह्ममै गएर लीन हुन्छ, अर्थात् ब्रह्म गएर मिल्छ। पहिला पनि ब्रह्म नै थियो, बिचमा पनि ब्रह्म नै छ र अहिले पछि गएर ब्रह्ममै लीन हुन्छ भने त्यो वस्तु ब्रह्मभन्दा भिन्न हुन सक्दैन। त्यसैले जीव पनि ब्रह्म नै हो र जगत पनि ब्रह्मभन्दा भिन्न नभएको हुनाले ब्रह्म नै हो। अब यसरी विचार गरेको खण्डमा जीव, जगत र ईश्वर यो तिनैवटा के हो त? एउटै ब्रह्मको रूप हो, एउटै ब्रह्मभन्दा भिन्न बिल्कुलै छैन। ब्रह्मभन्दा भिन्न जीव पनि होइन, ब्रह्मभन्दा भिन्न जगत पनि होइन भन्ने जसले यस्तो निश्चय गरेको छ, निश्चयको कुरा छ यहाँ।
जसले यस्तो निश्चय गरेको छ सजीवन मुक्त इष्यते, त्यसैलाई जीवन मुक्त भनेर हामी भन्दछौँ। जीवन मुक्त अवस्थामा पुग्यो। अब त्यसैले यहाँ भन्नुहुन्छ जुन सज्जनहरूबाट, साधु पुरुष सज्जन व्यक्तिहरूबाट कसैले यो हाम्रो शरीरलाई सत्कार गरोस्, मान सम्मान गरोस्, पूजा गरोस्, माला लगाइदियोस्, दुनियाँभरि गरोस्, उसको खुब प्रशंसा पनि गरोस् एकातिर शरीरलाई, अर्कोतिर कुनै दुष्टहरूले अत्यन्त पीडा पनि दिइरहेको, दुःख दिइरहेको छ भने तापनि जसको चित्तमा समान भाव रहन्छ, शरीरको सत्कार गर्दा पनि र शरीरको तिरस्कार गर्दाखेरि पनि जब उसलाई समान भाव रहन्छ भने त्यही व्यक्ति नै के हो? जीवन मुक्त हो। जीवन मुक्त अवस्थामा पुगेको हुन्छ ऊ। अब उसलाई बाहिरको दुःखले छुँदैन। अब सजीवन मुक्त इष्यते, त्यही जीवन मुक्त व्यक्ति हो। त्यसैले हामीले शरीरमा जो आत्मबुद्धि भइरहेको छ यसलाई नै पहिला हटाउनु पर्छ। अब हटाउन त भनियो, कसरी हटाउने भन्दाखेरि आत्मामा आत्मबुद्धि गरिरहेपछि शरीरमा आत्मबुद्धि आफै हट्छ, हामीले हटाइरहनु पर्दैन। हामीले हटाउन खोज्यो भने हट्नेवाला पनि छैन। तर आफूले आफूलाई आत्मस्वरूपमा बुझ्यो भने, आत्मरूपले जान्यो, आत्मरूपले बुझ्यो भने स्वतः हट्छ ऊ, केही पनि गर्नु पर्दैन। त्यसैले जसरी उदाहरणबाट के देखिन्छ भन्दाखेरि कुनै समुद्र छ, ठुलो समुद्र छ, हिमालयबाट नदीहरू बगिरहेका छन्, हिउँ पग्लिन्छ, हिउँ पग्लेपछि विभिन्न तीर्थका जलहरू लिएर विभिन्न हिम नदीहरू तल बग्दै बग्दै आउँछ, तीर्थहरू आउँछन्, तीर्थलाई पवित्र गर्दै आउँछन्, त्यो बगिरहन्छन्, नदीहरू बगिरहन्छन्, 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 अविरल गतिले बगिरहन्छन्। बगिरहेर कहाँ पुग्छन् त भन्दाखेरि समुद्रमा गएर पुग्छन् र समुद्रसँग मिल्छन्। मिलिसकेपछि नदीको प्रवाह के हुन्छ? त्यो गइरहेको प्रवाह बन्द हुन्छ र सबै नदी समुद्रमय हुन्छ, समुद्र रूप हुन्छ। जसरी त्यसै गरी कुनै अरू कोही व्यक्तिले प्रस्तुत गरेको जो विषय छ आत्मस्वरूप प्रतीत हुने जो कुरा छ यहाँ, जसको चित्तमा कुनै प्रकारको क्षोभ उत्पन्न जब गर्दैन भने, यदि कसैको चित्तमा अरूले गरेको त्यो विषयको प्रस्तुतिबाट उसको चित्तमा उसलाई दुःख लाग्दैन भने, उसलाई सुख पनि लाग्दैन र उसलाई दुःख पनि लाग्दैन भने त्यहाँबाट के हुन्छ हो? त्यो मुक्त अवस्थामा पुग्छ, त्यो सुख दुःखदेखि माथि उठिसकेको हुन्छ हो। चित्तमा उसको विकार उत्पन्न हुनु हुँदैन, चित्त शान्त हुनुपर्छ। चित्त शान्त भयो भने आत्मस्वरूपको प्राप्ति हुन्छ। यदि विक्षेप भइरह्यो भने आत्मस्वरूपको प्राप्ति हुँदैन। विक्षेपबाट सधैँ टाढा रहनुपर्छ। विक्षेपबाट टाढा रहनको लागि रजोगुणलाई नै तिरस्कार दिनुपर्छ। रजोगुण खानेकुरा, रजोगुण लाग्ने कुरा, रजोगुण व्यवहार, रजोगुणी बोलीचाली सारा कुरालाई त्याग्नुपर्छ। जम्मै सत्वगुणी भएपछि बल्ल के हुन्छ? सत्वगुणी चित्तमा नै सबै सत्वगुणी चित्त हुने बित्तिकै धर्म ज्ञान परायण धर्मतिर लागिहाल्छ, ज्ञानतिर लागिहाल्छ यो। त्यसैले हामीले यस्तो विचार गर्नुपर्छ कि जब आफ्नो स्वरूपलाई जान्दछ, आफ्नो स्वरूपलाई जानिसकेपछि पहिला शरीर भनेर जानेको थियो, अब ब्रह्म भनेर जान्यो। आफूलाई ब्रह्म भनेर जानिसकेपछि पहिले जस्तै संसारको आस्था हुन्छ कि हुँदैन त? अब भनेर भन्दाखेरि हुँदैन। पहिला जस्तो आस्था उसको संसारप्रति संसारका विषयप्रति अब फेरि हुँदैन। यदि कसैले संसारकै आस्था छ नि त, यसको आस्था अहिलेसम्म हटाएन बनिरहेकै छ भनेर यदि कसैले भन्छ भने उसलाई ब्रह्मज्ञान भएको छैन भनेर बुझिहाल्नुपर्दछ हामीले। ब्रह्मज्ञान भइसकेपछि त संसारप्रतिको आस्था नै हुँदैन। विज्ञात ब्रह्मतत्त्वस्य यथा पूर्वं न संस्थितिः अस्ति चेन्न सविज्ञात ब्रह्मभावो बहिर्मुखः। त्यसैले ब्रह्मतत्त्वलाई जानिसकेपछि पहिले जस्तै संसारका सुख दुःखहरू, संसारप्रतिको आसक्ति, संसारप्रतिको राग, संसारप्रतिको आस्था अब हुँदैन। अब ब्रह्म जानेपछि ब्रह्ममै हुन्छ, विषयमा किन हुन्थ्यो? यदि पनि संसारप्रतिको आस्था यदि बनिरहेको छ, आग्रह भइरहेकै छ भने त्यहाँ हामीले कुरो बुझ्नुपर्छ कि त्यो व्यक्ति संसारी नै हो, उसलाई ब्रह्मतत्त्व प्राप्त भएको छैन, उसलाई ज्ञान भएको छैन भनेर बुझिहाल्नु पर्दछ। हो, त्यसैले ब्रह्मतत्त्व जानिसकेपछि पनि संसार देख्छ कि देख्दैन? सबैको एउटै प्रश्न, संसार किन देख्दैन? देखिहाल्छ नि। तर निश्चय बदल्ने हो, यो सृष्टि बदल्ने होइन, दृष्टि बदल्ने हो। सृष्टि बदलिँदैन, जस्तो छ त्यस्तै रहिरहन्छ। त्यो सृष्टिलाई हेर्ने हाम्रो जो दृष्टि हो, दृष्टि चाहिँ बदल्नुपर्छ। हामीले दृष्टि बदल्ने बित्तिकै हामी संसारीबाट हामी ब्रह्मज्ञानीतिर हुन्छौँ, ब्रह्मतिर लाग्छौँ। आज अलिकति भोलि अलिकति गर्दै श्रवण गर्दै गयो, मनन गर्दै गयो, निदिध्यासन गर्दै गयो, गर्दा गर्दा त उसले आफ्नो स्वरूपलाई यथार्थ रूपमा बुझ्दछ। अब जब यथार्थ रूपमा बुझ्दछ त्यसपछि ऊ बेडा पार लाग्यो। सम्पूर्ण कर्म पनि नाश हुन्छन्, कर्मका वासनाहरू पनि नाश हुन्छन्, द्वैत पनि रहँदैन, भेद पनि रहँदैन, केवल आफू भएर बसिरहेको हुन्छ। यसैले आफू भएर बस्नुपर्छ। आफू भएर बसिसकेपछि उसको जन्म हुँदैन, मृत्यु हुँदैन। अब पहिला त मृत्यु हुँदैन, मृत्यु भए शरीरलाई लिएर भनेको छ, शरीरलाई लिएर उसको मृत्यु हुँदैन भनेको होइन। ऊ शरीरमा बसेकै छैन, ऊ त आत्मामा बसेको छ। म आत्मा हुँ भनेर मानेको छ उसले, आफूलाई आत्मा भनेर मानेको हुनाले आत्माको मृत्यु हुँदैन। अब शरीरको चाहिँ प्रारब्ध समाप्त भएपछि शरीर जान्छ, तर आत्मा चाहिँ नै मर्दैन, आत्मा कहिले पनि नाश हुँदैन, कहिले पनि नाश नहुने तत्त्व हो। नहन्यते हन्यमाने शरीरे, शरीर नाश हुँदाखेरि पनि जुन आत्माको नाश हुँदैन, त्यो आत्मा आफू भएर मानिसकेको हुन्छ। त्यो आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि, शस्त्रले काट्न सक्दैन। नैनम दहति पावक, आगाले पनि जलाउन सक्दैन। न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत, हावाले सुकाउँदैन, पानीले गलाउँदैन, केहीले पनि गर्न सक्दैन उसलाई। यसैले हामीले जीवन मुक्ति अवस्थामा पुग्नुपर्छ कि अहं ब्रह्मेति विज्ञानात् कल्पकोटि शतार्जितं सञ्चितं विलयं याति प्रबोधात् स्वप्न कर्मवत्। जब हामी स्वप्नबाट बिउजन्छौँ, बिउजिने बित्तिकै स्वप्नका सम्पूर्ण कर्महरू लीन हुन्छन्, केही पनि कर्म बाँकी रहँदैनन्। त्यसै गरी म ब्रह्म हुँ भन्ने यस्तो ज्ञान भइसकेपछि हाम्रा सञ्चित कर्महरू, अनादिकालदेखिका अनन्त अनन्त सञ्चित कर्महरू सबै नष्ट भएर जान्छन्, केही पनि बाँकी रहँदैनन्, केही पनि बाँकी रहँदैनन्। जबसम्म सुख दुःख आदिको अनुभव भइरहन्छ तबसम्म प्रारब्ध मान्न परिन्छ, प्रारब्ध मानिन्छ र फलको भोग पनि गर्छ। बिना कर्मको फलको प्राप्त हुनेवाला त छैन। उसले फल भोगिरहेकोबाट थाहा हुन्छ कि उसले कर्म गरेको छ भनेर। त्यसैले आफू ब्रह्मस्वरूप हुँदा हुँदै पनि, आफू ब्रह्मस्वरूप हुँदा हुँदै पनि ब्रह्मको अनुभवमा ब्रह्मलाई अनुभव गर्न पाएको छैन, ब्रह्मस्वरूपमा स्थित हुन सकेको छैन, ब्राह्मी स्थिति भएको छैन, ब्रह्ममा निष्ठा भएन। अहम ब्रह्मास्मिको जो बोध हो यो सधैँ निष्ठा भइरहनुपर्छ यसको। त्यसैले ब्रह्म ज्ञान गर्नु अलग कुरा हो, ब्रह्म निष्ठा हुनु अलग कुरा हो। ज्ञानद्वारा मात्रै मोक्ष हुँदैन, उसलाई निष्ठामा राख्न सक्नुपर्छ। निष्ठा भयो भने ऊ स्वतः मुक्त नै छ। यदि आफू ब्रह्मनिष्ठामा रहिरही म त्यही ब्रह्म हुँ, म ब्रह्मभन्दा भिन्न छँदै छैन, न पहिला थिएँ न अहिले छु, म कहिले पनि ब्रह्मभन्दा भिन्न छैन भनेर यदि उसले आफूलाई त्यस्तो मानेको छ भने र म चाहिँ नि ब्रह्मभन्दा भिन्न नभएको हुनाले जगत पनि ब्रह्मभन्दा भिन्न छैन, ब्रह्म त व्यापक हो। भनेपछि अब ब्रह्म, जगत र जीव यी तिनटै के हुन्? ब्रह्मभन्दा अभिन्न हुन् भन्ने यो उसलाई हुन्छ। त्यो भइसकेपछि उसका अन्यथा ग्रहण पनि हराउँछन्, अग्रहण पनि सबै हराउँछन्। हराएर कहाँ पुग्छ? अन्यथा ग्रहण त स्वप्नो निद्रा तत्त्वम अजानत, निद्रा पनि छैन उसलाई, तत्त्व नजान्ने रूपी निद्रा पनि छैन उसमा, र उसलाई अन्यथा ग्रहण पनि छैन भने के हुन्छ त भनेपछि उसको विपरीत ज्ञान पनि नष्ट हुन्छ। विपर्यासे तयो क्षीणे, उसको विपरीत ज्ञान भनेको शरीरमा जो आत्मबुद्धि भइरहेको छ त्यो पनि उसको नष्ट हुन्छ र ऊ तुर्य पदमा पुग्छ। तुर्यम पदमश्नुते, तुर्य पदमा ऊ पुग्दछ। तुर्य भनेको त्यही ब्रह्मको स्वरूप हो यो। त्यसैले अहिले त के भइरहेको छ भनेदेखि अब हामीलाई ब्रह्मज्ञानको बोध, ब्रह्मको बोध कहिले हुन्थ्यो? अब भयो चाँडै नै भए हुन्थ्यो यो ब्रह्मको बोध, अपरोक्ष बोध चाँडै नै भए हुन्थ्यो भन्ने तपाईँ हामी सबैलाई लागेको छ। शास्त्र के भन्छ भन्दाखेरि ब्रह्मको बोध कहिले हुन्छ भन्ने उत्तर दिँदाखेरि हुन्छ अनादि माया सुप्तो यदा जीव प्रबुद्धते अजम अनिद्रम स्वप्नम अद्वैतम बुध्यते तदा। जुन समयमा, जुन बेलामा तपाईँ हामी अनादि मायाबाट सुतिरहेका छौँ, त्यो मायाबाट हामी जुन बेला बिउजन्छौँ, बिउजने बित्तिकै, बिउजनेको अर्थ के हो? बिउजनेको अर्थ तत्त्वज्ञान प्राप्त गर्नु। बिउजनेको अर्थ निद्राबाट बिउजा जस्तो होइन, तत्त्वज्ञानलाई प्राप्त गर्नु नै बिउजिने हो। यो हुने बित्तिकै त्यही समयमा के हुन्छ? बिउजिने बित्तिकै आत्मस्वरूपमा स्थित भयो। आत्मस्वरूपमा स्थित हुने बित्तिकै अझ आफू त नजन्मिनेवाला ब्रह्म पो रहेछु, मेरो जन्म त हुँदो रहेनछ भनेर बुझ्छ उसले। अब अझ अनिद्र, ममा अग्रहण छैन, ममा अग्रहण छैन, अज्ञान छैन भन्ने यस्तो कुरो उसले सहजै बुझ्दछ। अब यसमा अग्रहण पनि छैन। अझ अनिद्र र अस्वप्न, ऊ जाग्रत र स्वप्नको दुवै अवस्थामा ऊ छैन। अब स्वप्न रहित छ। स्वप्न रहित हुनुको अर्थ अन्यथा ग्रहण रहित हुनु हो। जाग्रत र स्वप्नलाई एउटै बनाएको छ यहाँ, त्यस कारणले दुईटालाई लिनुपर्छ। लिँदाखेरि के त भने ऊ सदा सर्वदा अनिद्र र अस्वप्न अथवा स्वप्न रहित छ। यो अद्वैत जुन आत्मतत्त्वको जब बोध प्राप्त हुन्छ, अब अद्वैत स्वरूपमा स्थित हुन्छ ऊ। अब अजमनिद्रमा स्वप्नम अद्वैतम बुध्यते तदा, यो ब्रह्म त अद्वैत रहेछ भनेर त्यतिखेर बुझिहाल्दछ बोध हुने बित्तिकै। अब यो कहाँ हराउँछ? कहीँ पनि हराउँदैन, आफ्नै स्वरूपमा स्वमहिमामा बसिरहन्छ। हाम्रो वास्तविक स्वरूप पनि के हो? त्यही आत्मस्वरूप हो, अखण्ड स्वरूप हो, चैतन्य स्वरूप हो। यो चैतन्य स्वरूपमा हामी सदा सर्वदा रहिरहनुपर्छ। यदि सदा सर्वदा यसमा रहन सकेनौँ भने हामीलाई फेरि के हुन्छ त? यो संसारको बाटो फेरि समाउन पर्ने भएको हुनाले अब संसारको बाटो हामीले समात्न नपरोस्, अब फेरि 84 लाख योनिमा जान नपरोस्, आमाको गर्भमा फेरि बास लिन जान नपरोस् भनेर आफ्नो स्वरूपको बोध गर्ने बाहेक अरू उपाय केही पनि छैन। नान्य कश्चित् उपायोस्ति सङ्कल्पोपसमादते, सङ्कल्पलाई नाश गर्नु बाहेक अरू उपाय केही पनि छैन। बाहिरका विषयहरू सबै ब्रह्ममय हुन् र अनि फेरि बाहिरका त अनात्मा हुने सबै नाशवान छन् भने भित्र सङ्कल्प गर्दाखेरि त्यहाँ पनि त आउँछन् सारा दृश्य वस्तुहरू, त्यो पनि होइन आफू। सारा दृश्य वस्तु आफू दृश्यदेखि रहित छ, आफू त द्रष्टा हो। दृश्य जति सबैलाई देख्नेवाला चाहिँ द्रष्टा हुन्छ जहिले पनि, म चाहिँ द्रष्टा हुँ भनेर जीवनकालमा जीवन मुक्ति अवस्थामा उसले के गर्छ, आफूलाई म ब्रह्म हुँ भनेर उसले मान्दछ। ब्रह्मभन्दा भिन्न ऊ होइन, म ब्रह्मै हुँ भनेर मान्दछ। अहिले नै ब्रह्म हुँ भनेर जसले मानेको छ ऊ ब्रह्मै हुन्छ। ब्रह्म वेद ब्रह्मै भवति, जसले ब्रह्म जानेको छ उसले ऊ ब्रह्मस्वरूपै हुन्छ। अब ब्रह्मभन्दा भिन्न ऊ छँदै छैन। ब्रह्मभन्दा भिन्न जगत पनि होइन, जीव पनि होइन, दुवै के हो, ब्रह्ममय हुनु सबै। म पनि त्यही ब्रह्म हुँ भन्ने यस्तो निश्चय गरेर बसौँ। बसिसकेपछि हामी ब्रह्मस्वरूपैमा स्थित हुन्छौँ भन्दै आज यही समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।